मलाई ममता पर्सा म्यामले के मगाइदिनु भएको छ तपाईँहरूलाई थाहा छ? अस्ति नै घरमै आएको थियो क्या, अहिले त हाताहाती दिइरहनु पर्दो रहेनछ नि त दिदीबहिनीहरू, नम्बर भए पछाडि घरैमा ल्याइदिने क्या। हेर्नु है, म तपाईँलाई देखाइहाल्छु ल। अनि यो चाहिँ अब माइली म्यामलाई चाहिने कुरा हो भनेर चाहिँ म्यामसँग हिँड्दा आजकल मलाई पुरै त्यो के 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 हो के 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 नयाँ नौलो चिजहरू खानेदेखि लाउनेदेखि डुल्नेदेखि एक्सपिरियन्स, you know experience, अनुभव नयाँ नयाँ बटुलिराखेको छु मैले। के बटुलेको छु? नयाँ नयाँ अनुभवहरू बटुलेको छु। अनि यो मलाई एकदमै इम्पोर्टेन्ट कुरा छ भनेर भन्नुभएको। अस्ति काठमाडौँ जाँदा यहाँ आइसकेको रहेछ सामान चाहिँ, तर मलाई यो के हो के हो छान त डन्ठी छ होइन, के होला भने। अनि मैले के हो एकचोटि मलाई छ्यासा भनिदिनु न, अनि म गएर हेर्छु। त्यस्तो एक्साइटमेन्ट हुन्छ नि त होइन, एक्साइटमेन्ट भनेको के हो, उत्सुकता हुन्छ नि त। अन्त उत्सुकता त हुनु परेन भनेर भनेको, हजुरलाई चाहिने नि हो, गएर एकचोटि खोलेर त हेर्नु न भन्नुभयो। अब कहाँबाट मगाइदिनु भएको, मगाउनु भएको यो भने, किनभने म त पर्सा म्यामको त कम्पनी छैन होइन। अनि के लेखो यो ZOOKTI Jokti store, Jukti store, Kola कालो पुल, त्यही लेखेको छ है यहाँ लेख्न चाहिँ। अब के छ हेरौँ न, भित्र पनि होला नि त ठाउँ ठेगा उयो के के छ होइन, त्यही लेखेको छ जुक्ति। के जुक्ति लाउनु भएछ नि मलाई? मासुको जुक्ति त पक्कै पनि होइन, त्यो त मलाई घटाउनु हुँदैछ, मासुको जुक्ति त होइन। नो, यो मलाई चाहिने नै मोस्ट इम्पोर्टेन्ट थिङ भन्नुभयो त। ऐ किला काङ्गडा छ त, किला काङ्गडा छ त है, केही छ भित्र अरू खजना? टकटकाउनु त पर्यो नि त होइन, आफूले मगाउँदा पो यो ऊ भन्ने थाहा हुन्छ त। ओ यो त दबाई छ त, गोला गेस्टीको दबाई हो कि क्या हो क्या कुरामा यो जुक्तिबाट के आयो मलाई? PHOTO photo GRAPHY graphy LIFILL fill LIGHT light, के भन्नु पुरै भन्दा। ओए के छोरो यहाँ आइज न, यहाँ आइज, तिमीहरूलाई अङ्ग्रेजी बोर्डिङ पढाएको मैले यही पढ भनेर हो। के गर्नु त नेपालीको मास्टर पऱ्यो मलाई। ओइ ओइ मोबाइल त होइन नि, के लेखो जुक्ति। ओ my God, ओ के हो गुरुआमा, what happen pain? अब के होला नि, यो त सोध्नै पर्छ दिदीबहिनीहरू। के एफएम रेडियो त होइन नि। यो के हो दिदीबहिनीहरू हो, कमेन्टमा लेख्नु त, यो के हो भने मलाई सिकाइदिनु त। जुक्ति लेखो, त्यति लेखो त, भिडियो लाइट लेखो। यो मलाई आउँदैन कि, म गुरुआमालाई सोध्छु ल। यो खोइ मोबाइल कहाँ छ? यो त नि लाइट लेखो त। छोरो पनि छ नि अङ्ग्रेजी पढेको, यो टेर्दैन नि त, टेर्दैन नि त, मोबाइल ठड्याएपछि टेर्दैन। दिदीबहिनीहरू आज छुट्टी छ, हेर्नु ल, मेरो पो विराटनगर जानुपर्छ, मोबाइल अलिक लामो हुन्छ, भात पकाउँदै भाँडा माझ्दै हेर्नु। अब यो के हो, यो कसरी जुक्ति लाउनु? जुक्ति त पठाइदिनु भयो, यो चाहिँ मैले जानिनँ, म त इन्जिनियरिङ पढेको छुइनँ नि त, के गर्नु? यो सिकाइ मागेर पनि म यसको केही न केही चाहिँ उपाय राख्छु होला। यो के लेखो ल, यो के हो भनिदिनु है। यो एफएम रेडियो जस्तो पनि छ, जुक्ति भनौँ, यो लाइट हो कि के हो लेख्छ होला त हौ यहाँ त, भिडियो लाइट, यो भिडियो लाइट भनौँ। अब यो म यो पुरा गरेर पनि अर्को भिडियो पनि बनाइहाल्छु नि, त्यसै छोड्छु म। यो दबाई, ऐ दबाई त मोबाइलमा दबाई त यो त लजिकको कुरो भएन त। यो के रहेछ ल, जुक्तिबाट पनि के के पठाउनुहुन्छ हौ मलाई। दबाईको खोल, खोल पनि होइन, दबाई पनि होइन नि यो त, पिटिक पिटिक पड्काउने हो कि क्या हो गुरुआमा? यो त म त अनभिज्ञ भएँ त। यो र यो के हो है, यो र यो के हो कमेन्टमा गरिदिनु है। यो एउटा भइहाल्यो होइन, देखिहाल्नु भयो। यो लाइट लेखो, अनि यो यसमा केही लेखेको छैन। यो त निलो कन्भर्ट, यो त चक्कीको जस्तै फोटो भिडियो, यो त टाँसिने ए यहाँ टाँस्ने रहेछ। के गर्नु, दिमाग पनि हुनु पर्यो नि त अलिअलि। ल यो यसको रहेछ, के गर्नु, धन्न भगवान्ले मेरो जुक्ति निकालिदिनु भयो। अब यो के छ, एकछिन ल भिडियो लामो हुने रहेछ, पर्खिन एकछिन। के छ दिदीबहिनीहरू, भान्स है झोला पनि छ त रेनकोट हाल्ने। के गर्नु म बौलैलाई थाहा नभएपछि त यही लाग्दो रहेछ। ए यो यस्तो उयो होला क्या, यस्तो गर्ने क्या यो।
डन्ठी निकाल। ओइ जुक्ति छ है जुक्ति। ओइ भाँच्यो भने त गुरुआमा भएकै बेला खोल्छु भन्दै थिएँ कि अब इटरी कहिले पुग्नु हो फेरि। यहाँ पनि किला र काङ्गडै छन्। यस्तो दिमाग चाहिँ फेरि मेरो माइनस छ। यो के हो हेर्नु न हौ, तपाईँहरू जान्नेले त भन्दा हुन्छ त हौ, कोडी नगर्नु ल। यो लेख्नु है, यो के के हो। अब फेरि बाँदरको हातमा नरिवल भन्नुहुन्छ होला। नो नो, बाँदरको हातमा not coconut. मलाई के अब यो के गर्नु, लाजैको म त कता हो थिच्ने म के। अब अहिले मलाई माफ गर्नु होला, यो सबै कुरा मैले जानिनँ होइन। जुक्तिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ माइलीलाई एकदम चाहिने चिज हो। अब धेरै फोटो भिडियो गरेर मोडल हिरोनी भएपछि चाहिँ भनेर मलाई चाहिने चिज उहाँहरूले एकदम नोटिस गरेर नि, नोटिस गरेर भनेको ध्यान दिएर हेरेर चाहिँ यो पठाउनु भएको रहेछ। गुरुआमाले मलाई अर्डर गरिदिनु भएको थियो। अब म यसको बारेमा चाहिँ पुरा फुल भिडियो चाहिँ म गुरुआमासँगै सिकेर कसरी निकाल्ने, कसरी खोल्ने, के गर्ने भनेर चाहिँ म भन्छु ल। जान्ने बुझ्नेले त जानिहाल्नु त, म जान्दिनँ त जान्दिनँ भन्नुमा पाउँदिनँ भन्नु त गएन। अहिले के भन्नु, पसिनै छुट्यो हेर्नु त, खलखली हुन्छ नि यति। यो खोल भनेको यहाँ टाँस्ने रहेछ। अनि दिमाग हेर्नु न यहाँ मेरो, ल गएँ ल।